समादरणीय भक्त सज्जनवृन्द, राधे राधे, जय श्री कृष्ण, जय श्री श्याम। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज हजुर समक्ष अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आइसकेको छु। हामीले कुनै पनि मानिसको मर्यो भनेर और्धदैहिक संस्कार गरिसकेपछि मरेको भनिएको मानिस त्यही कर्म गर्दा गर्दै 10 दिनभित्र 13 दिनभित्रैमा आएमा जिउँदै घरमा फर्केरलाई त्यसलाई के गर्नुपर्दछ, कस्तो प्रकारको संस्कार गर्नुपर्दछ भन्ने विषयमा धेरैजनाको जिज्ञासा भएकाले मैले त्यसलाई आज यहाँ शास्त्र अनुसारको निर्णय प्रस्तुत गर्न लागिरहेको छु। और्धदैहिक संस्कार गरिसकेपछि मरेको भनिएको मानिस जिउँदै घर आएमा, मरेको भनिएको मानिस संस्कार गरिसकेपछि जिउँदै घरमा आएमा त्यसलाई घिउले भरिएको ठुलो गाग्रोमा डुबाइदिनु पर्दछ। गाग्रोमा डुबाएर बाहिर निकालेपछि स्नान गराई जात कर्मदेखि लिएर विवाहसम्मका सम्पूर्ण संस्कारहरू गरिदिनु पर्दछ। त्यसले 12 दिन या 3 रात त्यसले व्रत गर्नुपर्दछ। यसरी व्रतचर्या गरी स्नान गरेपछि त्यसले आफ्नो स्त्री जीवित भएमा उनैसँग र जीवित नभएमा अन्य कुनै स्त्रीसँग विवाह गर्नुपर्दछ। त्यसले विधिवत अग्निको आधान गर्नुपर्दछ अथवा व्रात्यस्तोम नामक यज्ञ अर्थात् व्रात्य द्विजद्वारा शुद्धिका निमित्त गर्ने यज्ञ विशेष हुन्छ, त्यो गर्नुपर्दछ। त्यसपछि पर्वतमा गएर ऐन्द्राग्न पशु इष्टिद्वारा आयु कामेष्टि गरी आफूले चाहेको यज्ञ गर्नुपर्दछ। अथवा पर्वतमा गएर एउटा यज्ञ हुन्छ, त्यो शास्त्रले बताएका यज्ञ छन्, त्यसलाई विधिवत रूपमा त्यो यज्ञ गर्नुपर्दछ। आयु कामेष्टिका साथै अन्य यज्ञ पनि गर्न सकिन्छ पहाडमा गएर। यो कुरा अग्निहोत्रीका निमित्त विधान हो। अग्निहोत्र नलिने मानिसले त चरुद्वारा हवन गर्नुपर्दछ। सुरभय एव यस्मिन् जीवे मृत शब्दः भनेर यसरी भनेको छ। त्यस्तै गरेर मरेका मानिसको समाचार श्रवण सम्बन्धमा अथवा मरेका मानिसको मृत्यु भयो भनेर समाचार सुनियो भने कुनै परदेशमा गएको मानिस जीवितै भए तापनि मरेको भन्ने खबर सुनिएको अवस्थामा उसकी पत्नी समाचारको भरमा सती गइन् अथवा समाचारको भरमा उनी सती गइन् भने ती शास्त्रकै विधि अनुसार सती गएकी हुन्छन्। तिनको अनुगमनलाई अशास्त्रीय भन्न मिल्दैन, किनकि पतिको मृत्यु भएको समाचार थाहा पाउने उनका निमित्त अत्यन्त दुःखको कारण बन्न गएको हुन्छ। त्यस्तो स्थितिमा प्रमाणको गुरुता आवश्यक हुँदैन भनी कसैले भनेका छन्, तर यो कुरा ठिक होइन, किनकि पतिको मृत्युको खबर सुनेर मात्र गरिने अनुमरण त्रुटिपूर्ण देखिन्छ। मरण ज्ञानलाई मात्र निमित्त मानेमा भूतकाल र भविष्यतकालका घटनाहरूमा पनि बिना प्रमाण व्यवहार गर्दा यस्तै आपत्ति देखिने गरेका घटनाहरू धेरै देखिन्छ, किनकि विगत समयमा यस्तो घटना सुनिएको छ। तिमी त्यसै वंशका मानिस हौ, तिमीले यो कर्म गरिदिनु पर्दछ भनी कसैको कुरा सुनेर कर्म गर्नुपर्ने हुन्छ। यसै गरी भविष्यमा यस्तो घटना घट्नेछ भन्ने कसैले अनुमानिक भविष्यवाणीका आधारमा कुनै कर्म गर्नुपर्ने गर्नु पर्यो भने गर्यो भने आपत्ति आउँछ। पतिको विधिपूर्वक दाह नगरिएको अवस्थामा प्रमाण नभइकन जुठो बार्ने इत्यादि सबै कर्महरू हुन सक्दैन। जसरी कुनै मानिस मरेको प्रमाणित भएपछि असौज बारिन्छ, त्यसै गरी नारीले पनि आफ्ना पतिको मृत्यु भएमा प्रमाणित भएमा मात्र अनुगमन भएको नभएको अनि प्रमाणित गर्नुपर्दछ, अनि मात्र अनुगमन गर्नुपर्दछ, अनि मात्र अरू कर्महरू गर्नुपर्दछ। त्यसकारण प्रमाणद्वारा ज्ञात हुनु आएको मरणमा नै सहगमनको निमित्तता रहेको हुन्छ। मरणको अप्रमाणिक समाचार सुनेर कुनै पत्नीले और्धदैहिक अथवा दशगात्र इत्यादि कर्म आफ्नो सबै कर्महरू गर्दछिन् भने त्यसमा प्रमाणिकता हुँदैन। कसैले यहाँ भन्न सक्दछन्, त्यसो भए खबर सुनेपछि पतिको कल्याण चिताएर पत्नीले आफ्नो कर्महरू गर्दा त्यसमा दोष लाग्दैन? यस प्रश्नको उत्तर दिँदै मेरा पूज्य पिताजीले भन्नुभएको छ कि त्यसरी काम्य मृत्युवरणको गर्दा आत्महत्याको दोष लाग्दछ भनेर यहाँ भाष्यकार यो चूडामणि टीका समलङ्कृत भाष्यकार निर्णय सिन्धुको पञ्चम परिच्छेदको तृतीय प्रकरणमा बताइएको कुरा हजुरहरूलाई यहाँ मैले बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ? यस्तै यस्तै जानकारीमूलक भिडियो श्रवण गर्नको निमित्त हजुरहरूले योगेन्द्र राजेश न्यौपाने अफिसियल युट्युब च्यानलमा गएर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा अल गरिदिनु भयो भने यस्ता जानकारीमूलक भिडियोहरू हजुरहरू समक्ष नोटिफिकेसन आउनेछ र हजुरहरूले ज्ञान लिन सक्नुहुनेछ भन्दै आजलाई जय श्री राधे, जय श्री कृष्ण, हरि।